जनताले कसरी हेरिरहेछन्, जनता भने जनार्दन रहेछ है, लाटो कसरी जस्तो हेर्ने अनि साइलेन्टली आफ्नो मतलाई दिने भन्ने हुँदो रहेछ नि त। अध्यक्ष र प्रधानमन्त्री दुवैजना यङ हुनुहुन्छ, स्पिरिटेड हुनुहुन्छ र ड्यासिङ हुनुहुन्छ है। यो तिनटै कुरा फेरि कहिले कहिले कन्स्ट्रक्टिभ किसिमको बाटोमा जानको निमित्त अवरोध पनि पर्न सक्ने सम्भावनाहरू रहँदो रहेछ। सम्झौता गरेर नि जब टुङ्गिन्छ त्यति भएपछि यो आलोकाँचै रहन्छ।
दिपेन्द्र सर, अब यो सुशासन र समृद्धिको तगाराको कुरा गर्दा अघि खनाल सरले अलिअलि भन्नुभयो कि अब यो समाजवाद भन्ने जुन छ, अब डकुमेन्ट्समा एउटा कुरा छ, ल्याउँदा व्यवहारमा अर्को गरिन्छ। अब कतिपय मैले एफएनसिसिआईको अध्यक्ष पनि भाषण सुन्दै थिएँ, यो समाजवाद भन्ने संविधानबाटै हटाइदिउँ पनि भन्दै हुनुहुन्थ्यो। यस्तै के के तगारा छ यसो अब हजुरले देख्दाखेरि चाहिँ त्यो?
रामेश्वरजीको यो पत्र भनौँ न, उहाँकै भाषामा त्यति गहिरो ढङ्गबाट अध्ययन गरेर त्यसो चाहिँ ल्याउने चेष्टा गरे होइन, र यो प्रेस्क्रिप्टिभ पनि होइन, लास्टको त्यसो पनि भन्नुभएको छ, सजेस्टिभ भनौँ न, डिस्कसनको निमित्त लिएर आइएको छ। तैपनि उहाँले यसमा मेहनत गर्नुभएको छ, यसको लागि धन्यवाद। त्यसमाथि पनि उहाँले प्रशासन यन्त्रमा बसेर पछिल्लो चरणमा त राजनीतिक वृत्त पनि भयो नि, यद्यपि त्यो स्वतन्त्र किसिमको सरकारको उसमा थियो, त्यहाँ बसेर जे अनुभूति गर्नुभएको छ त्यो सबै कुरा यसमा रिफ्लेक्सन आएको छ। त्यो रिफ्लेक्सन लाई हामीले कार्यान्वयनमा ल्याउन सकियो भनेदेखि जाति हुन्छ भन्ने सिलसिलामा उहाँ प्रभावित भएको अहिलेको यो यथास्थिति स्थितिपत्र भनौँ न, वर्तमान अर्थमन्त्रीले पेस गरेकोमा तिनवटा कुरा भन्नुभएको छ कि स्रोतको सम्भावना, स्रोत, सम्भावना र सदिच्छा प्रशस्त मात्रामा हुँदाहुँदै पनि हामीले दुःख पाउनुपर्ने अवस्था किन आयो भन्नेमा चाहिँ एउटा बुँदा मैले थपौँ कि जस्तो लागिरहेछ कि, अनुमति दिनुहुन्छ भने नि है। अब यो सबै कुरा त गिभन नै भयो, सबै छन् यताउता, तर हामीले प्रचुर मात्रामा राजनीतिज्ञहरूबाट नि आश्वासन पनि पायौँ कि है। जितेर आएको अथवा सत्तामा बसिसकेपछि त म आकाशको तारा झारिदिन्छु भन्ने कुरो कसले गरेनन् र, होइन? त्यो एक जमाना पनि थियो, हामी चाहिँ 10 वर्षमा एसियाली मापदण्डमा पुग्छौँ भन्ने पनि थियो, होइन? त्यो पनि आश्वासनै हो भनौँ है, त्यसलाई कङ्क्रिटाइज गर्ने उसमा भएन। तर यसले माथ कानेर खायो त भन्ने विषयमा त्यही सोचपत्रकै उसमा आउँदाखेरि सोच, सङ्कल्प र शासकीय सदाचारमा नितान्त अभाव रह्यो। यसमा पनि एउटा बुँदा थपिदियौँ भने त्यो उत्तरदायी बन्ने चरित्र हुन्छ नि, जे बोल्यो मैले त सार्वजनिक उसमा चाहिँ यति कमिट गरेको छु है, त्यसो गरिनँ भने भोलि बिहान मैले चाहिँ सफर गर्नुपर्छ भन्ने हुन्थ्यो नि, हो त्यसको पनि नितान्त अभाव रह्यो। अब यति धेरै परिवर्तन भए, 97 सालमा पनि शहीद हुनुभयो होइन, 7, 17देखि लिएर प्रत्येक 10-10 वर्षको उसमा चाहिँ परिवर्तन भएको छन् होइन। सबैले एउटा मिसन त लिएर आएको छ नि त। ल अब हामीले चाहिँ कमसेकम निर्वाचन भएपछि 5 वर्ष हामीले चलाउँछौँ भन्ने कुरा विगतमा भन्दै आइरहेको छ, तर कसैले पनि पुरा गरिराखेका अवस्थाहरू फेरि पनि छैनन् होइन। अब त्यो प्रतिज्ञा गरेर आइसकेपछि पनि नेपाली जनताहरूले चाहिँ धोका खानुपर्ने कारण के होला भनेर हेर्दाखेरि नि अरूले पनि भनिराख्नु भएको छ यस्तो कुराहरू। यो परिवर्तन भने मेच्योर नभइकन, परिपक्व नभइकन बिचैमा सम्झौता गरेर नि जब टुङ्गिन्छ त्यति भएपछि यो आलोकाँचै रहन्छ र हिजो सोच गरेर अनि त्यो जे परिवर्तनको निमित्त लडभिड गरियो, दुःख गरियो, त्यो चाहिँ पुरा हुँदैन। त्यसो भएको हुनाले सबै परिवर्तनहरू अपरिपक्व रहने कारणहरू धेरै कारणहरूमध्ये एउटा त्यो नेपालको संस्कृति पनि होला त्यहाँनिर है आउँदो रहेछ, यो हो जस्तो मलाई लाग्छ। अब उहाँले 10वटा बुँदाहरू पेस गर्नुभएको छ, त्यो सबैमा के रिफ्लेक्सन आउँछ भने नि अब अघि भने जस्तै यी सबै कुराको अभाव भइदिएको कारणले रहँदै गयो, तर त्यसलाई पुरा गर्नको निमित्त अब हामीले गरिनुपर्ने कुराहरू के हुन् त भन्ने सल्लाहहरू पनि यसमा छन् है। त्यो 10वटा बुँदामा हुन त धेरै छन् अघि गर्नुपर्ने, अन्तर सम्बन्धित विषय पनि मैले उठाउन खोजिरहेको छु। एउटा विषय के भयो भने अहिले प्रधानमन्त्रीले पनि भन्नुभएको छ कि हामीलाई पैसा चाहिएको छ, हामीसँग पैसाको अभाव छ। यसो हेऱ्यो है, बजेट पेस गरिराखेका हुन्छौँ, त्यो बजेट फुल्ली कार्यान्वयन हुँदैन। स्रोतको अभाव भइदियो भएदेखि त त्यो बजेटमा व्यवस्था गरेका कुराहरू त वास्तवमा कङ्क्रिटाइज गरिसकेपछि मलाई यति पुगेन भन्ने पनि हुँदो हो कि। अनि व्यवहारिक रूपले हेर्दाखेरि त्यस्तो देखिँदो रहेछ। हुन त हो, धेरै पैसा भइदिएको भएदेखि काया पलट गर्ने गरेर हामीले चाहिँ प्रगति गर्थ्यौँ सम्भवतः। अब अहिले बजेटमा 1405 अर्ब रुपियाँ चाहिँ राजस्व उठाउँछौँ, त्यो लिखित रूपमा त्यसो देखिया छ। अहिले भन्दाखेरि 1580 हो राजस्वको लक्ष्य त हाम्रो। सम्भवतः के भयो, सङ्घीयतातिर जाँदाखेरि राजस्वको बाँडफाँड भन्ने छ एउटा, त्यसलाई समेत अनुमान गर्दाखेरि 1580 होला। अब अस्ति नै 14 अर्बभन्दा बढ्ताको कुरा गरिरहेको थियो, अहिले 1580 भन्नुभएको छ भनेपछि कति सम्भव होला। कतिपयमा तपाईँले चाहिँ फेरि सूचना उहरू घटाउनु पनि भएको छ होइन, यो अन्तशुल्क घटाएको, अनि त्यसपछि आयकरमै भइहाल्यो, अनि त्यो उसमा करको दरमा नै घटेको कारणले गर्दाखेरि त केही हदसम्म त फेरि स्रोत कम पनि हुने होला। तर त्यसको निमित्त पुरा गर्नलाई हामीले वैकल्पिक कुराहरू गरिरहेछौँ। यो वैकल्पिक विकासको निमित्त फन्डको व्यवस्था एउटा भयो, अनि त्यसपछि भेन्चर क्यापिटलदेखि लिएर एउटा नयाँ कुरा ल्याइदिनु भएको छ, त्यो रिस्की हो कि जस्तो व्यक्तिगत रूपले मलाई लागिरहेछ। त्यो भने हाम्रो के अरे मातृभूमि फन्ड भनेर यो चाहिँ रिजर्भ, परिवर्त्य विदेशी मुद्राको सञ्चित भन्छौँ नि हामीले, त्यसमा पनि 5-7% हामीले प्रयोग गर्न सक्छौँ भनेर बडा कन्फिडेन्स साथ आउनुभयो।
रिजर्भ फन्ड,
अब अहिले तत्कालको लागि त हामीसँग रिजर्भ पर्याप्त छ है। त्यो पर्याप्त हुँदाहुँदै त्यही आलोकमा चाहिँ हामी अलिकति हौसिएर त्यसमा नि प्रयोग गर्न सकियो भने विकास निर्माण केही हुन्छ कि। खास गरेर उहाँहरूले एआई स्टेसन राख्ने क्रममा त्यो प्रयोग गर्न सकिन्छ, रिस्की उसमा पनि प्रयोग गर्ने। अहिलेसम्म त उसमा अमेरिकन उसमा सरकारी फन्डमा अनि इन्डियामा चाइनामा पनि अलिअलि गरिरहेछौँ, त्यसबाट नोमिनल मात्रै ब्याज आउने हो। यतापट्टि गर्न सकियो भनेदेखि रिटर्न बढी आउँछ। वास्तवमा त्यो रिजर्भ चाहिँ नाफाको निमित्त प्रयोग गरिने भन्दा पनि भोलि बिहान कथम कदाचित हाम्रो जस्तो यो ल्यान्डलक्ड कन्ट्रीमा कुनै प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि केही विपत्ति पर्यो र विदेशी ऋण तिर्नको निमित्त अलिकति डिफल्ट हुने परिस्थिति आयो भने त्यसमा म अर्को पनि जोड्छु, यो अहिलेको एफएटिएफको छ नि, अस्ति भर्खरै हेरेर गयो। अब ग्रे लिस्टमा छौँ, सरकारको प्रयास छ त्यहाँबाट बाहिर निस्किनुपर्ने, सद्भावना अनि सद्व्यवहार यसको आधारबाट चाहिँ जाने पनि होला, तर सरकारले गरेका एउटा दुईवटा गतिविधिको कारणले गर्दाखेरि उनीहरू कन्भिन्स नहुन सक्ने सम्भावना पनि हो कि भन्ने पनि भयो। यस्तो परिस्थिति रहिदियो भनेदेखि त्यो रिजर्भ भने त वास्तवमा के हो भने एकदम जडी एउटा स्रोत हो, स्रोत थियो भनौँ न है। अब यदि भनेपछि दिएपछि दसौँको बुँदामा आइसकेपछि एउटा यो फन्डकै सिलसिलामा आएपछि नेपालमा उपलब्ध हुने वैदेशिक स्रोतको उपयोगको विषयमा नै हामीले केही कुरा विचार गरेनौँ भने हामी खाल्डोमा पर्छौँ जस्तो मलाई किन लाग्छ भने सरकारको बजेटभन्दा धेरै गुणा आइएनजिओहरूले यहाँ प्रयोग गरिआएको छ भनिएको छ, त्यो देखिँदो पनि रहेछ अलिअलि होइन। त्यस्तै निजी क्षेत्रको त आफ्नो ठाउँमा छँदैछ, त्यसलाई त कन्फिडेन्समा लिएर अगाडि बढौँ भन्ने पनि कुरा आयो र उहाँहरू अहिले पनि एकदम ठिक छ, हामी गर्न तयार छौँ, हामी खरानीबाट पनि उठ्न तयार भइसकेका छौँ भन्ने कुरो देखिँदो रहेछ। तर त्यो लगानीको चरित्र यसो त्यसो हेर्दाखेरि तत्कालै उपलब्ध भइहाल्ने त्यस्तो कुराहरू देखिँदो रहेछ है। त्यस कारण त्यो विदेशबाट प्राप्त हुने स्रोतको विषयमा पनि हामीले अलिकति यसमा चाहिँ इन्क्लुड गर्न सक्यौँ भने भोलि बिहान के हुनसक्छ भने हामीले खोजी नीति गरेर ठिक ठाउँमा प्रयोग गरिरहेको छ भने ठिक छ। शिक्षा स्वास्थ्य जस्तो कुरामा दुर्गम क्षेत्रमा चेतना जगाउनको निमित्त रहेछ, तर हाम्रो सार्वभौमिकताकै विषयमा प्रतिकूल हुने कुराहरू रहेछन् भनेदेखि त त्यसलाई हामीले कुम ठोक्नु पनि सक्नुपर्ने परिस्थितिहरू आउन सक्छ।
अहिले त अब समृद्धिको कुरा गर्दा त अब सरकारले अहिले त निर्णय मात्रै गरेको छ, परिणाम आउनु त टाइम समय नै लाग्छ होला। सुशासनमा त डे टु डे काम गर्न सक्छ नि त होइन, सुशासनकै पक्षमा काम गर्न त यस के देख्नुहुन्छ तपाईँ? अब
सङ्केतहरू देखिया छ होइन, अघि पनि साइड गरियो, कुनै सचिवले मलाई चाहिँ मुख्य सचिव बनाइदेऊ भन्न साथै मुख्य सचिव पनि पढाएको थिएँ मैले कुन चाहिँमा के होला,
मुख्य सचिव नभए राजदूतलाई एप्लाई
नभए
यस्तै के होला है। यस्तोलाई पनि कर्मचारी तन्त्रमा चाहिँ यस्तो रहेछ भन्ने अनुभूति गरेर भविष्यमा यस्तो नहोस् भन्ने सिलसिलामा नजिर पछाउने उसमा आएको होइन। र अनि मन्त्रीजीहरूको चयन पनि अहिले तपाईँले यसो हेर्नुभयो भने समावेशी महिलाहरूको त प्रभुत्वै उसमा चाहिँ आइराखेको छ होइन। कतिपय जमजमाएर भनौँ न अरू दल छोडेर एक प्रकारले हाम्रो कमल थापाजीको भाषा प्रयोग गर्ने हो भनेदेखि डुब्न लागेको जहाजबाट मुसाहरू सर्दैछन् भन्थे नि, त्यस्तो 48% जस्तो आचार्यजीहरू कहाँ अरू पार्टीबाट आएका छन् भन्ने सुनिन्छ बाहिरतिरबाट नि, के के हो है, त्यो सबै छन्।
मुसा मुसा।
तर त्यहाँ गएपछि त अनुशासित हुनु पर्यो, त्यहाँको विधानलाई त मान्नु पर्यो होइन, एक उसबाट जानुपर्ने भयो। त्यस कारण यो अपूर्व जुन किसिमको अवसर उहाँहरूले लिँदै हुनुहुन्छ नि है, यसले एउटा पाठ सिक्नु पर्ने हुन्छ क्या। यहीँनिर आएपछि राप्रपा अहिले चाहिँ फुटको सङ्घारमा छ भन्छन् है। अनि त्यस्तै उसको नेकपा एमालेकोमा पनि अब यस्तै हो भनेदेखि भन्न सकिँदैन भन्ने हुँदो रहेछ। अनि अर्को कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त 26वटा कम्युनिस्ट पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिएको छ भन्ने छ होइन। यी सबै कुरालाई हेर्ने हो भनेदेखि नि यो जनताले कसरी हेरिरहेछन्, जनता भने जनार्दन रहेछ है, लाटो कसरी जस्तो हेर्ने अनि साइलेन्टली आफ्नो मतलाई दिने भन्ने हुँदो रहेछ नि त। यो सबै परिदृश्यलाई हेर्ने हो भनेदेखि अब उहाँहरूमाथि आएको जिम्मेवारी, अध्यक्ष र प्रधानमन्त्री दुवैजना यङ हुनुहुन्छ, स्पिरिटेड हुनुहुन्छ र ड्यासिङ हुनुहुन्छ है। यो तिनटै कुरा फेरि कहिले कहिले कन्स्ट्रक्टिभ किसिमको बाटोमा जानको निमित्त अवरोध पनि पर्न सक्ने सम्भावनाहरू रहँदो रहेछ। त्यस कारणले टोलरेन्सको आवश्यकता छ र त्यस्तै आवश्यकता पऱ्यो भने बडा स्ट्रङ किसिमको सोल्युसन लिएर नि उहाँले सोल्युसन भने ग्रिजले चिप्ल्याउँछ है, त्यसलाई टाल्ने हुन्छ नि, हो त्यस्तो चिज लिएर अरू सैद्धान्तिक रूपमा चाहिँ मन्थन गर्ने, अर्गनाइजेसनल स्ट्रेङ्थेनको निमित्त काम गर्ने मित्रहरू चाहिँ तयार भएर बस्नुपर्ने अवस्था हुन्छ कि भन्ने जस्तो लाग्छ। र यदि त्यस्तो भइदियो भनेदेखि अघि हाम्रो डाक्टर साहबले भने जस्तै विज्ञान र प्रविधिको हैसियतले चिनले यति प्रगति गरेर गयो कि आर्टिफिसियल सूर्य बनाइरहेछ हुन्छ। एउटै सूर्यले यस्तो गति भइरहेछ, अर्को सूर्य हो भने के होला? दक्षिणतिर पपुलेसनको हिसाबले अनि विकास निर्माणको हिसाबले र हाम्रो ओपन बोर्डरको हिसाबले पनि त्यहाँ भएको चिज त चाहेर नचाहेर रिफ्लेक्सन आउँछ नि त होइन। हो यी सबैलाई मुलुकको हितमा ग्रास्प हुने गरेर कसरी अगाडि जान सकिन्छ भन्ने अन्तर्घुलन भनौँ, त्यसलाई लिएर अन्तर्क्रिया समेत गरेर मुलुकको हितको निमित्त जानको निमित्त नेताजीहरूलाई ल भन्ने सन्देश दिन सक्नुभयो भनेदेखि मलाई लाग्छ मुलुकको भविष्य ठिक छ भनेर आश्वस्त हुने ठाउँ छ।